नमस्कार, म डायमन्ड कार्की। आज म तपाईँहरूलाई विशेष शिवसताक्षीको यहाँ नेपाल विद्युत प्राधिकरणको अहिलेको अवस्था के छ, झिलझिले फ्युज सेवाको अवस्था, ताजा अवस्था तपाईँहरूलाई देखाउनका लागि यहाँ आइरहेको छु। तपाईँहरूले हेर्नुहोला, यहाँको अवस्था चाहिँ यस्तो रहेछ। 3 पटक उद्घाटन, 3 तले केकसम्म काटियो, तर विद्युत् कार्यालय अझै बन्द। झापा शिवसताक्षी नगरपालिका 11 झिलझिले प्रहरी थानाको सिमानामा रहेको गणेशमान अध्ययन प्रतिष्ठान परिसरमा निर्माण गरिएको विद्युत् कार्यालय लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। विद्युत् सेवा सञ्चालन गर्ने उद्देश्यले निर्माण गरिएको भनिएको यो कार्यालय 3 पटकसम्म उद्घाटन भएको स्थानीयको भनाइ छ। लामो समयदेखि प्रयोगविहीन भएर जीर्ण तथा अस्तव्यस्त बनेपछि स्थानीयको पहलमा सरसफाइ गरी बाजागाजासहित तामझामका साथ 3 तले केक काटेर उद्घाटन गरिएको थियो। स्थानीयका अनुसार सङ्घ संस्था समन्वयमा गोपाल श्रेष्ठको पहलमा स्थानीयवासीबाट करिब 1,50,000 रुपैयाँ सहयोग सङ्कलन गरी कार्यालय परिसरको सरसफाइ तथा व्यवस्थापन गरिएको थियो। त्यसपछि तेस्रो पटक औपचारिक रूपमा उद्घाटन गरेको बताइन्छ। तर उद्घाटन भएको केही समयपछि पनि कार्यालय नियमित रूपमा सञ्चालनमा आउन सकेन। स्थानीयका अनुसार उद्घाटनपछि करिब 2-3 महिना कर्मचारी बस्ने र फेरि छाड्ने अवस्था रह्यो। त्यसपछि कार्यालय पुनः प्रयोगविहीन बन्दै गएको स्थानीयको गुनासो छ। करिब 10 कट्ठा क्षेत्रफलमा रहेको भनिएको यो संरचना फ्युज सेन्टर अर्थात् विद्युत् कार्यालय सञ्चालन गर्ने उद्देश्यले निर्माण गरिएको हो। तर अहिले भवन तथा परिसर झाडी र घाँसले ढाकिन थालेको छ। उचित संरक्षण र सुरक्षा नहुँदा कार्यालय परिसरबाट केही सामान चोरी भएको तथा पटक पटक चोरी हुने गरेको स्थानीयले बताएका छन्। प्रयोगविहीन बनेको परिसर अहिले फोहोर फाल्ने, दिशा गर्ने तथा अन्य अवाञ्छित गतिविधिको लागि समेत प्रयोग हुने गरेको उनीहरूको गुनासो छ। केही स्थानीयले यहाँ यौनजन्य गतिविधि समेत हुने गरेको दाबी गरेका छन्। यद्यपि यस विषयमा सम्बन्धित निकायबाट आधिकारिक पुष्टि हुन बाँकी छ। स्थानीयको प्रश्न भने गम्भीर छ। जनताको सुविधाका लागि निर्माण गरिएको विद्युत् कार्यालय पटक पटक उद्घाटन हुँदा पनि नियमित सञ्चालनमा किन आउन सकेन? यदि कार्यालय सञ्चालन गर्ने योजना थियो भने उद्घाटनपछि किन निरन्तर सेवा निरन्तर हुन सकेन? निर्माणमा कति रकम खर्च भयो? कार्यालय सञ्चालनमा आउन नसक्नुको कारण वास्तविकता के हो? र प्रयोगविहीन बनेको सार्वजनिक संरचना संरक्षण तथा सुरक्षाको जिम्मेवार कसको? स्थानीयको पहलमा सहयोग रकम जुटाएर सरसफाइ गरी तामझामका साथ तेस्रो पटक उद्घाटन गरिएको संरचना अहिले फेरि पुरानै अवस्थामा फर्किनुले स्थानीयमा थप प्रश्न जन्मिएको छ। स्थानीयवासीको माग छ, जनताको सुरक्षाका लागि निर्माण गरिएको संरचना तत्काल उपभोगमा ल्याउनुपर्छ। सञ्चालनमा ल्याउन कुनै समस्या भए सम्बन्धित निकायले त्यसको कारण प्रष्ट रूपमा सार्वजनिक गर्नुपर्छ। राज्यको लगानीमा निर्माण भएको संरचना वर्षौंसम्म प्रयोगविहीन राख्दा एकातिर सार्वजनिक सम्पत्तिको संरक्षणमा प्रश्न उठेको छ भने अर्कोतर्फ जनताको सुविधाका लागि गरिएको लगानी समेत खेर जाने जोखिम बढेको छ। अब सम्बन्धित निकायले यो कार्यालय किन सञ्चालनमा आउन सकेन, कहिलेदेखि नियमित सेवा सुरु हुन्छ र प्रयोगविहीन बनेको संरचनाको भविष्य के हुन्छ भन्ने विषयमा प्रष्ट जवाफ दिनुपर्ने देखिन्छ। 3 पटक उद्घाटन, 3 तले केकसम्म काटिएको यो विद्युत् कार्यालय आखिर कहिले नियमित सञ्चालनमा आउँछ?